लुगा झिक्नु भनेर त्यो के भन्छ अरे साँचो खोजे, साँचो आमाले पम्मरा बार्नुहुन्छ भन्नुभयो।
हजुर।
अनि त्यो साँचो खोज्न भनेर उ गरे, अनि त्यो कान कोर्नेहरू भएको देख्यो, साँचो चाहिँ भेटेन, दुईटा कान कोर्ने रहेछ त्यो पोटिकाको फेरोमा।
हजुर। हजुर।
अनि यसो छ कि भनेर खोज्दाखेरि कानमा चाहिँ अब रिङ रहन्छ, अलिक बुच्चो रहेछ।
ए।
अनि कानमा रिङ नभएपछि यसो हेऱ्यो, अर्कोपट्टि हेऱ्यो, अर्कोपट्टि कानमा नै रहन्छ। अनि त्यसपछि अर्कोपट्टि नभएपछि अनि बुलाकी चाहिँ त्यही ढलेकै ठाउँमा ओछ्यानमै रहेछ, च्यातेर बुलाकी फटाएर त्यहीँ खसेको भेटियो होइन।
हजुर। हजुर।
अनि त्यसपछि औ लौ साथी हो, अब यो त अलि शङ्का लाग्यो, अब आमाको त कानमा लाउने रिङै छैन, के गर्ने होला भनेर त्यहाँबाट छोरो चाहिँ,
हजुर।
त्यो छोरो तिलक थापा भन्ने एउटा मात्रै छोरो फेरि होइन।
हजुर। हजुर।
अनि त्यसपछि अब के गर्ने के गर्ने, अनि मलाई तुरुन्तै फोन गर्यो फेरि त्यहाँबाट फेरि त्यो झार्लाङदीको कमल सर थापा, त्यो कमल सर होइन।
हजुर। कमल। हजुर।
अनि लौ न सर यस्तो यस्तो भन्छ होइन, अब हामी बिहान 7 बजे मर्या थाहा पाएपछि अब मलाम जान सबै जुट्यो, 10 बजीतिर जुट्यौँ। अब सबै चिज जुटाएर तयार गरेर निकाल्न भनेर खोज्या, अब कानमा भएको रिङै छैन भनेर भन्यो। अनि बुलाकी पनि त्यही ढल्या ठाउँमै रहेछ, फटाएर च्यातेर झिक्या रहेछ भन्यो।
हजुर।
अनि त्यसो भयो, अब त्यो अलिकति शङ्कास्पद हुन्छ, त्यस्तो थाहा पाइ पाइ अब तपाईँहरू लास उठाएर काठमाडौँ नलानुहोस्,
हजुर।
अब यो प्रशासनलाई जानकारी गर्नुपर्छ, भोलि यस्तो फेरि यस्तै खालको कृत्य नियोजित घटनाहरू घट्न सक्छ,
हजुर।
आज त्यहाँ पर्यो भोलि अन्त नि हुन सक्छ होइन।
त्यही त। त्यही त सर।
त्यो काम नगर्नुहोस् तपाईँहरूले, म अब प्रशासन बोलाउँछु ल, भोलि अब त्यतै कतै अब बेहोस भएर होइन, अब प्रेसरले हान्दाखेरि चल्ने चटपटाउने गर्दाखेरि यसो गरगहनाहरू झिक्ने उसैले गरे भए पनि आखिर त्यहाँ पाइहाल्छ अथवा नपाउला होइन।
त्यही त।
अब त्यो कसैबाट चाहिँ त्यस्तो अब अपराध भएर रहेछ कृत्य हो भनेदेखि त भोलि पोस्टमार्टम गर्दा थाहा हुन्छ, अरू कुराहरू छ, अनुसन्धानको पाटो हुन्छ भनेर भने।
हजुर।
हो अब एक दिन दुई दिन दुःख पाउँछौँ हामी, लान पर्यो, अब पोस्टमार्टम गर्नु पर्यो, तर दुःख पाउँदा केही नै हुँदैन। अब घटना अब वास्तवमै त्यसरी चाहिँ नै अब कृत्य हो भने त समस्या हुनसक्छ, नहुँदा त के भयो र, एक दिन दुःख पाएर केही नै हुँदैन, त्यो नगरौँ भनेर मैले त्यही अनुसार भन्न लाएर साथीहरूलाई चाहिँ त्यहाँ छुन नदिएर
हजुर।
अब त्यो लास भएको ठाउँमा अब तपाईँहरू अब सिल गर्नुहोस्, त्यहाँ अब धेरै अब टच गर्ने यताउता नगर्नुहोस्, म अब प्रशासनलाई जानकारी गरेर लिएर आउँछु, म नि आउँछु भने।
हजुर।
अनि त्यसपछि जिल्लामा अब एसपी साहबलाई फोन गरेँ होइन।
हजुर।
अनि त्यही बैरेनी पुलिस पोस्टलाई भनेर लिएर आएर अनि मुजुल्का उठाएर आज धादिङ बेसी पठाइएको छ सर। अब त्यो शङ्कास्पद भने चाहिँ त्यो घरमा अब मान्छे कसरी पस्यो भन्ने नै थाहा नहुने, अब घरको ढोका लाउँदो रहन्छ होइन। त्यो ठुलो
तिन तले घर थियो।
त्यो घरमा पहिला तल्लो भैँतलामा चाहिँ भान्सा कोठा, माथि अब अन्नपातहरू राख्ने घर हो त्यो।
हजुर। हजुर।
अनि आमा नि सुत्नु हुँदो रहेछ।
हजुर।
बारदरीमा खाट छ, अब बारदरीमा सुत्ने गर्थ्यो नै होइन। अब पछि चाहिँ त्यही त्यो भित्र चोटामै सुत्दो रहेछ, बारदलीमा थिएन, चोटामै सुत्थ्यो भन्थ्यो, त्यसरी भन्नुहुन्थ्यो होइन।
हजुर।
आमालाई धुवा हुन्छ भनेर आगो पनि नफुक्या हामीले, अब उतापट्टि भन्सारमा आगो फुक्ने भान्सा गर्ने, यतापट्टि अघि घर अगाडिपट्टिकोमा सुत्ने, त्यस्तो रहेछ। अनि आमा चाहिँ त्यही पुरानो घरमा सुत्ने।
हजुर।
अनि त्यसो भएपछि अब ढोका नि खुल्ला हुने, अनि त्यो झ्यालहरू अब त्यो गाउँको पुरानो घर त तपाईँको ढोका पनि जम्मा 4 फुटको हुन्छ होइन, निहुरेर जानुपर्ने।
हजुर।
अब तला त झन् अब 5 फुट 6 फुटभन्दा हुँदैन,
त्यही त।
त्यस्तो हुन्छ। अनि त्यो तला माथिको झ्याल अब त्यही 7-8 फुट त हो नि
त्यही त।
होइन। त्यो पछाडिपट्टि झ्याल पनि खुल्ला, अनि त्यहाँ झ्यालबाट निस्केर भाग्न जान नि सक्ने, ढोकैबाट पस्न नि सक्ने होइन।
हजुर, त्यस्तो अवस्था रहेछ त्यहाँ।
हजुर, त्यस्तो एकदम खुल्ला भनौँ न, ओपन भएको हुँदाखेरि अब शङ्का अब त्यहाँ अब त्यस्तो कृत्य हुन नि सक्छ अथवा अब नहुन नि सक्छ।
हजुर।
अब के बताउँछ
अनि त्यो मृतकको चाहिँ के छ सर त्यस्तो त्यो घाँटीतिर यसो केही निलडामहरू, शरीरतिर अन्य निलडामहरू त्यस्तो केही भेटियो कि?
अब हेर्दाखेरि अब त्यो वास्तवमै अब अलि जबरजस्ती बल गर्ने त्यस्तो हुँदा त कमसेकम अलिक बढी निलदाम हुनुपर्ने हुन त उमेरका हिसाबले अब झन्डै 80 पुग्न लाए मान्छे बल गर्न किन सक्थ्यो होइन।
हजुर।
अब पराक्क मुन्टो समातेर पराक्क बटार्देसी जाने पनि हुनसक्छ होइन।
हजुर।
अब निलदाम चाहिँ त्यस्तो देखिन, मुखबाट चाहिँ रगत आएको देखियो। अनि त्यो सेतो त्यो तन्ना चाहिँ पुरै रगतै रगत थियो होइन।
ए हजुर।
त्यसले चाहिँ काचाकुचुक बेसरी कुचिएको तन्ना, अनि मुखबाट रगत आएको, अनि त्यो रगत त्यो तन्नाले पुछ्या हो कि जस्तो अलि शङ्का पनि लाग्यो।
हजुर। हजुर।
बेसरी कुचिया छ क्या त्यो रगत लाग्यो त्यो तन्ना चाहिँ।
ए हजुर।
अब त्यो कुचिया हेर्दाखेरि चाहिँ अब त्यो अलिक शङ्का लगाएर त्यो अब प्रहरीले चाहिँ अब त्यसलाई पोको पारेर लिएर जानु भएको छ होइन।
पोस्टमार्टमको लागि धादिङ अस्पताल लिएर आएको हो अहिले?
हजुर, धादिङ बेसी जिल्ला अस्पतालमा छ,
हजुर।
अहिले भर्खर साँझमा पुर्यायो, लास घरमा राखेको छ।
हजुर।
अब भोलि पोस्टमार्टम रिपोर्ट नआइकन चाहिँ अब त्यो हत्या हो अथवा चाहिँ आफ्नो कालगतिले मृत्यु भयो हो, त्यो चाहिँ पोस्टमार्टमले बताउला।
हजुर। हजुर।
अब त्यो अब सामान हराउँदाखेरि, सुन हराउँदाखेरि चाहिँ अब के हो के हो अब त्यो बुझ्नै नसक्ने। अहिले सुनको भाउ पनि अब झन्डै अब तोलाको 1,50,000-60,000 पुग्नु लागिसक्यो।
भनेपछि सुन चाहिँ धेरै नै हराएको छ, लगाएको गहनाहरू चाहिँ।
अब लगाएको गहना मात्रै हो, अरू पनि पछि अब त्यो दर त्यो के भन्छ अरे बाकस तोडेर हेर्दाखेरि त्यो मकैको त्यो खया जस्तो एक थरी त्यो तिलहरी हुन्छ नि,
हजुर हजुर।
तिलहरी चाहिँ रहेछ, त्यो छड्के तिलहरी चाहिँ देखियो होइन।
हजुर।
अरू गहनाहरू चाहिँ हराएको छैन, त्यही एउटा रिङ मात्रै हो। रिङ आमाले सधैँ लगाइराख्ने।
हजुर।
अब कसले आँखा लाएर अब यसो भए नि हुनसक्छ अथवा अब नहुन सक्छ, के भन्ने के जानौँ भन्ने भयो क्या त्यहाँ।
त्यो घटना भएको स्थलमा चाहिँ रिङ चाहिँ भेटिएको छैन जहिले पनि।
छैन, त्यहाँ जम्मै वरिपरि जम्मै ओछ्यानहरू सबै पल्टायो होइन।
हजुर।
अब कोही कोही ठ्याक्कै प्रेसरको अब उसमा अब चल्ने चटपटाउने गर्दाखेरि गहनाहरू चाहिँ उसले आफैले अब झिक्यो कि भन्ने अर्कलले पनि त्यहाँ त्यो जुन बुलाखी चाहिँ भएन भेट्या भएर खोजेको, त्यहाँ सबै त्यो वरिपरि अब कहीँ पनि केही पनि देखिएन, कतै झरेको फालिएको चाहिँ देखिएन। बुलाखी चाहिँ त्यहीँ ओछ्यानमै ऊ आफै ढलेको ठाउँमा थियो।
हजुर। तर त्यो चाहिँ च्यातिएको अवस्थामा थियो होइन, नाकबाट च्यातिएको।
हजुर।
ए कान पनि च्यातिएकै छ सर, उसो भए त्यो लुछेको रहेछ।
अब त्यो कान हेर्दाखेरि रगत देखिया हो, मुखबाट आएको जुन रगत चाहिँ त्यो बगेर गएर कानको लोतीमा कानमा पसिरहेको थियो होइन।
हजुर हजुर। ए
त्यो देख्दाखेरि चाहिँ च्यातिया हो कि भनेको, अनि त्यो टावलले पुछेर नि हेऱ्यो, कानको लोती च्यातिया जस्तो त देखेन, घाउ लाया चाहिँ छैन। अब के हो त्यो अब अनुसन्धानले बताउला सर।
प्रहरीले चाहिँ अनि के भनेको छ सर यसो घटना?
अब यो एकदम शङ्कास्पद छ। अब बहुमूल्य चिज लगाएको देखेर अब त्यसो गरे हुनसक्छ भन्छ छिमेकीहरू।
कानमा लगाएको रिङभन्दा बाहेक अरू चिज चाहिँ घरबाट हराएको छैन नि होइन सर?
त्यस्तो छैन, त्यो हरा जस्तो बुझिएन। अब त्यो रिङ मात्रै कुरा भयो। अब नगदहरू के कसो छ भन्ने कुरा नि आएको थियो। नगद नि अब भत्ता झिक्न गएको छैन, भत्ता यो अहिलेको त्यो गत आर्थिक वर्षकै ब्याङ्क खातामै होला।
हजुर।
अब अर्को फेरि के भन्छ पेन्सन, अब अस्ति छोरीको घरतिर गएको थियो दाङतिर।
हजुर।
अब दाङतिर गएपछि छोरीको घरबाट अस्ति भर्खर धेरै भएको छैन, आए पनि त्यही 15-16 दिन कति भएको, अलिक धप्परी पनि भयो होला, केही हुनसक्छ।
हजुर।
अब ऊ पेन्सन झिक्न नि जानु भएको छैन।
हजुर।
नगदहरू त त्यस्तो दायाँ बायाँ भएको जस्तो लाग्दैन। अब हरा भने चाहिँ सुन मात्रै हो सर।
यो सिद्धले गाउँपालिका वडा नम्बरको यसको अलिक खुलाएर भनिदिनु सर। यो वडा नम्बर 3 को झारलाग्नीको नाम, वर्ष अनि उहाँहरूको परिवारको थोरै बारेमा जानकारी दिनुहोस् न सर।
अब उहाँको अब मृतकको नाम चाहिँ दुमन्ती मगर,
हजुर।
अनि छोरा एक भाइ मात्रै
हजुर।
तिलक बहादुर थापा मगर भन्छ, तिलक थापा मगर। अनि बुहारी छ, अनि छोरी एउटा छ, दुई भाइ छोरा छ सर।
ए, यो सिद्धले गाउँपालिका वडा नम्बर 3 पऱ्यो होइन सर?
हजुर, झारलाङ्दी 4।
झारलाग्नी 4।
अब त्यो मृतकको चाहिँ अब एउटा मात्रै छोरा बुहारी, एउटा नातिनी, दुईटा नाति, नातिनी पनि त्यो आर्थोपेडिक सम्बन्धी पढेका छोरी हो।
हजुर।
अब यो अगाडि गजुरी अस्पतालमा काम गर्थ्यो, थाई नाम निकालेर अहिले काठमाडौँ ललितपुरतिर हुनुहुन्छ।
हजुर। हजुर।
अनि छोरो ठुलो चाहिँ छोरो पनि यता उसमा गजुरी त्यो पशु प्राविधिक सम्बन्धी पढिराखेको छ।
हजुर।
अनि कान्छो छोरो अहिले त्यही 7-8 कक्षा कति पढ्दैछ, 13 वर्षको।
भनेपछि उहाँको श्रीमान बितेको चाहिँ 3 वर्ष भयो। उहाँको अब जे पनि पेन्सनवाला, भत्ता आउनेवाला होइन, त्यस्तो देखेर अनि सुनको।
हजुर हजुर। अब परिवारबाट त्यस्तो त नहुनु पर्ने हो, त्यत्रो दुना भैँसीभन्दा राम्रो भन्नुपर्छ होइन। अब पैसै पैसाको स्रोत भए मान्छे, उता पेन्सन आउने यता भत्ता आउने होइन।
हजुर।
ऊ आफू फेरि एकदम परिवारै सम्पन्न हो। त्यो झारलाङ्दी 4को यो बुढी गण्डकी डुबानबाट झन्डै 2 करोड रुपियाँ पैसा बुझ्ने मान्छे उही नै हुन् फेरि होइन।
ए हजुर हजुर।
अब त्यो घर गोठको रुख बिरुवाको 50-60 लाख रुपियाँ दाम आयो होला उसको पछिल्लो चरणमा पनि।
हजुर।
अब त्यस्तो उनले अब धादिङदेखिमा घर किने भन्थ्यो।
हजुर।
ठिक छ, अब अनुसन्धान गरौँ। अब यस्तै यस्तै प्रकृतिको घटना एकचोटि गोर्खाको नामजुङमा पनि भएको थियो भन्ने कुरा गरेको थियो मलाई जिल्ला प्रहरीबाट साथीले चाहिँ।
हजुर।
नामजुङमा त्यस्तै थियो। पछि अब त्यो गहना बेच्न गएको कुराहरू पछि अब पत्ता त लागेको थियो। अब यहाँ नि अब त्यस्तै अलि यसो अलि भर्खरका अलि अब आलाकाचा केटाहरू त्यस्तो के छ तिनीहरूको अलि विशेष निगरानी गर्नुपर्ने हुन्छ।